नेपालको नयाँ संविधानको मुख्य आधार र विशेषता नै समावेशी हो। तर अहिले समावेशीताको सिद्धान्त संविधानको पानामा मात्र सीमित हुन पुगेको छ। समावेशीताको विषयलाई लिएर नै पहिलो संविधान सभा विघटन भएको थियो। हरेक क्षेत्रमा 33% महिला समावेश गर्नुपर्ने संविधानमा उल्लेख छ। तर यसको विपरीत अहिले मन्त्रीमण्डलमा 2 जना मात्र महिला मन्त्री छन्। यस्तो सत्यताले समावेशीताको संवैधानिक व्यवस्थालाई सरकारले तिलाञ्जली दिएको स्पष्ट हुने वरिष्ठ अधिवक्ता तथा संविधानविद दिनेश त्रिपाठीको ठहर छ।
यो संविधानको एउटा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको समावेशीपना हो। यसले यो संविधानले एउटा समावेशी राज्य प्रणालीको परिकल्पना गरेको छ र यसमा समाजका सबै वर्गका, सबै लिङ्गका, सबै समुदायका, सबै जाति धर्मका सबैको एउटा सहभागिता हुन सकोस् राज्य व्यवस्थामा। कोही पनि राज्य प्रणालीबाट अलग थलग नपरोस्, कोही पनि लेफ्ट आउट नहोस्, सबैको एउटा नेसन बिल्डिङ प्रोसेसमा सबैको एउटा पार्टिसिपेसन होस्। त्यो सहभागिता सुनिश्चित गर्नको लागि एउटा समावेशी संविधानको हामीले एउटा बन्दोबस्तलाई स्वीकार गरेका छौँ। तर अब अहिले सरकारले के गरिरहेको छ भने हरेक क्षेत्रमा यो समावेशिताको अवधारणालाई तिलाञ्जली दिँदै आएको छ। जस्तो अहिले अब यो मन्त्रीमण्डल बन्यो, अब यो मन्त्रीमण्डलमा जम्मा दुईजना मात्रै महिलाहरू छन्, जबकि संविधानको धारा 38(4 ले के भन्छ भने महिलाहरूलाई राज्यमा एउटा समानुपातिक एउटा प्रतिनिधित्वको अधिकार छ। यसलाई एउटा मौलिक हकको रूपमा नै संविधानले बन्दोबस्त गरेको छ। महिलाहरूले स्टेटको हरेक इन्स्टिट्युसन्सहरूमा पार्टिसिपेट गर्न पाउनु पर्यो, चाहे त्यो पार्लियामेन्ट हो। पार्लियामेन्टलाई मात्रै यो 33% लागू हुने होइन, क्याबिनेटमा पनि हुनु पर्यो, सुप्रिम कोर्टमा पनि हुनु पर्यो, अरू जति पनि आयोगहरू कमिसन्सहरू बन्छ त्यसमा पनि यो लागू हुनु पर्यो। संविधानका यी प्रावधानहरू भनेको यो एउटा सजावटका लागि बनाइएका प्रावधानहरू होइनन्। संविधान भनेको मुलुकको मूल कानुन हो। This is a fundamental governing document of the nation. त्यसकारण संविधान चाहिँ त्यसको लेटर एन्ड स्पिरिट चाहिँ कार्यान्वयन हुनु पर्यो, त्यसलाई चाहिँ राज्यले पालना गर्नु पर्यो, सरकारले त्यसलाई कार्यान्वयन गर्नु पर्यो। State is under duty to implement the provisions of the constitution. राज्य त्यसबाट भाग्न पाउँदैन। संविधानले गरेका जुन प्रावधानहरू छन् त्यसलाई खोक्रो बनाउन पाइँदैन। त्यो चाहिँ एउटा एम्प्टी प्रमिस होइन, त्यो एउटा खोक्रो प्रतिबद्धता होइन। संविधान भनेको एउटा फन्डामेन्टल ल हो त्यो, र त्यसलाई चाहिँ त्यसको कार्यान्वयन नगर्ने त्यो लिबर्टी सरकारलाई छैन। त्यसकारण त्यसको लेटर एन्ड स्पिरिट चाहिँ कार्यान्वयन हुनुपर्छ। संविधानले महिलाहरूको पनि, किनभने महिलाहरू अब जनसङ्ख्यामा उनीहरूको पुरुषको भन्दा पनि बढी जनसङ्ख्या छ, तर उनीहरूको चाहिँ के छ भने उचित प्रतिनिधित्व हुन सकेको छैन। उनीहरू स्टेटमा अन्डर रिप्रेजेन्टेड छन्, उनीहरूको जति प्रतिनिधित्व हुनुपर्नेमा त्यति प्रतिनिधित्व हुन सकेको छैन। त्यस कारण के छ भने एउटा फास्ट ट्र्याकिङ मेथड अपनाइयो कि महिलाहरूलाई के हो भने एउटा रिजर्भेसनको व्यवस्था गरियो। तर यो जुन प्रतिनिधित्वको जुन अधिकार छ, सहभागिताको जुन अधिकार छ, त्यो एउटा महत्त्वपूर्ण अधिकार हो। Nothing about us without us. जबसम्म हामी आफै त्यो प्रक्रियामा, निर्णय प्रक्रियामा, डिसिजन मेकिङ प्रोसेसमा जबसम्म त्यो वर्ग र समुदायको व्यक्ति आफै सहभागी हुन पाउँदैन तबसम्म उसको हितमा केही पनि निर्णय हुँदैन। त्यस कारण के छ भने जस्तो क्याबिनेट छ, यो मुलुकको एउटा इम्पोर्टेन्ट बडी हो जसले राज्य सञ्चालन गर्छ। अब यसमा महिलाहरूको अत्यन्त अब न्यून प्रतिशत, अत्यन्त नेग्लिजिबल पर्सेन्टेज मात्रै यसमा चाहिँ के छ भने सहभागी गराइयो, दुईजनालाई मात्रै मन्त्री बनाइयो र त्यो संविधानको प्रावधान त्यो होइन, संविधानको लेटर त्यो होइन, संविधानको त्यो स्पिरिट होइन। संविधानलाई त्यो हाइजेक गर्ने, संविधानलाई एउटा कागजको खोस्टो बनाउने अधिकार चाहिँ राज्यको कुनै पनि निकाय, कुनै पनि पदाधिकारीलाई छैन। संविधान चाहिँ त्यसको फुल इम्प्लिमेन्टेसन हुनुपर्छ, त्यसका प्रावधानहरू चाहिँ क्रियाशील तुल्याइनु पर्दछ र त्यसलाई अन्यथा गर्न सक्ने, अन्डु गर्ने अधिकार कसैलाई पनि छैन। त्यसकारण यो अत्यन्त न्यून प्रतिनिधित्व गर्नु क्याबिनेटमा यो संविधान विरुद्ध गरिएको र गम्भीर धोखाधडी हो। यो संविधानका प्रावधानहरूको गम्भीर उल्लङ्घन हो र यो चाहिँ महिला अधिकारको पनि गम्भीर उल्लङ्घन हो। किनभने यत्रो ठुलो महिलाहरू भनेको एउटा स्टेटका एउटा चाहिँ मेजर स्टेक होल्डरहरू हुन्। उनीहरूको राइट्सलाई, उनीहरूको डिग्निटीलाई, उनीहरूको पार्टिसिपेसनलाई इन्स्योर गर्नु राज्यको कर्तव्य हो र त्यो that is a command of the constitution. त्यो संविधानको त्यो एउटा सर्वोच्च आदेश हो। त्यो आदेशलाई पालना नगर्नु भनेको संविधानलाई एउटा खोक्रो तुल्याउनु हो र संवैधानिक लोकतन्त्र भएको मुलुकमा के हुन्छ भने सुप्रिमेसी अफ the constitution हुन्छ, सुप्रिमेसी क्लज। संविधान चाहिँ के छ भने सर्वोच्च दस्तावेज हो र यसको चाहिँ पालना चाहिँ हर हालतमा हुनैपर्छ र त्यसलाई अन्यथा गर्ने, त्यसलाई अन्डु गर्ने अधिकार चाहिँ राज्यका कुनै पनि इन्स्टिट्युसन्सहरूलाई, कुनै पनि पदाधिकारीलाई छैन। त्यसकारण मेरो विचारमा यो जुन अहिले मन्त्रीमण्डलको पुनर्गठन गर्दाखेरि अत्यन्त न्यून सङ्ख्यामा महिलाहरूको प्रतिनिधित्व गराइयो, त्यो संविधानको गम्भीर एउटा उल्लङ्घन हो, त्यो गर्ने अधिकार छैन। र वास्तवमा के छ भने महिलाहरूको चाहिँ माग जायज छ र महिलाहरूको उचित प्रतिनिधित्व हुनुपर्छ। संविधानको धारा 38(4 ले त समानुपातिक प्रतिनिधित्वको सिद्धान्तलाई अङ्गीकार गरेको छ धारा 38(4 ले, र 38(4लाई अहिले चाहिँ के छ भने त्यसलाई शून्य बनाइएको छ, त्यसलाई निष्क्रिय बनाउने काम भएको छ र संविधानलाई शून्य तुल्याउने अधिकार चाहिँ कसैलाई पनि छैन।
तपाईँकै भनाइअनुसार होइन, जुन अब संविधानमा चाहिँ 33% रिजर्भेसन राखेको छ, तर पनि यो सरकारले चाहिँ टेरिसकेको अवस्था छ। त्यो भनेपछि यो त मन्त्रीमण्डल चाहिँ कानुनकै ठाडो रूपमा उल्लङ्घन गरेकै हो त।
एकदम गम्भीर उल्लङ्घन हो संविधानको, यो गम्भीर उल्लङ्घन हो। संविधानको यसमा लेटर एन्ड स्पिरिट चाहिँ के छ भने आघातित भएको छ, कुण्ठित भएको छ र यस्तो चाहिँ गर्न पाइँदैन। संविधानलाई एउटा क्रियाशील तुल्याउनु, त्यसलाई इफेक्ट दिनु, त्यसलाई लागू गर्नु राज्यका हरेक निकायहरूको त्यो कर्तव्य हो र अहिले चाहिँ यसबाट संवैधानिक दायित्वबाट, संवैधानिक कर्तव्यबाट अहिले चाहिँ अहिलेको मन्त्रीमण्डल, अहिलेको प्रधानमन्त्री उहाँ चाहिँ च्युत हुनुभएको छ, उहाँले संविधानको गम्भीर उल्लङ्घन गर्नुभएको छ।
भनेपछि अब महिलाहरूलाई चाहिँ सरकारले अधिकार चाहिँ दिने संविधानमा, तर कार्यान्वयनमा चाहिँ कन्जुस्याइ गरेको अवस्था छ।
अब यो के देखियो भने संविधान भनेको एउटा नाराबाजीको लागि बनाइएको दस्तावेज होइन। संविधान भनेको एउटा स्टेटका हरेक इन्स्टिट्युसनहरूको लागि त्यो एउटा रोड म्याप हो, एउटा मार्गदर्शक हो र त्यसलाई पालना गरे पनि हुन्छ, नगरे पनि हुन्छ। त्यो चाहिँ लिबर्टी कसैलाई पनि छैन, त्यो लग्जरी कसैलाई पनि छैन। संविधानको अक्षर र भावना दुइटैको कार्यान्वयन हुनुपर्छ। त्यसकारण के हो भने अहिले यो संविधानमा चाहिँ कुराहरू लेख्ने तर संविधानका प्रावधानहरूको चाहिँ के छ भने गम्भीर उल्लङ्घन गर्ने, त्यो भनेको संविधानवादको जुन सिद्धान्त हो या संवैधानिक संविधानको जुन मूल्य मान्यता हो त्यसमाथिको यो गम्भीर अट्याक हो, संविधानमाथिकै यो आक्रमण हो। संविधानलाई नै एउटा चाहिँ शून्य तुल्याउनु त्यो चाहिँ राइट्स कसैले पनि छैन र त्यो राइट्सलाई चाहिँ के छ भने अहिले भायोलेट भएको छ, संविधानकै भायोलेट भएको छ र त्यस्तो गर्न पाइँदैन।
संविधानको कार्यान्वयनकै जिम्मेवारी पाएको सरकारले भनेपछि अब यो सन्दर्भ जोड्दाखेरि चाहिँ सरकारले नै संविधानलाई कुण्ठित गर्न खोजेको हो।
हो, सरकारले नै कुण्ठित गर्न खोजेको देखियो। प्रधानमन्त्रीको त सबैभन्दा ठुलो जिम्मेवारी के हो भने उनले संविधानको रक्षा गर्छु, संविधानको पालना गर्छु भनेर शपथ खानुभएको छ। उहाँले संविधानको शपथ नखाइकन कोही पनि व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। उहाँ हिज अन्डर ओथ र उहाँले शपथ खाएको, संविधानको रक्षा गर्छु भनेर शपथ खाएको व्यक्तिले आज संवैधानिक प्रावधानहरूको खुलेआम चाहिँ उल्लङ्घन भएको छ। एउटा सामान्य मान्छेले पनि बुझ्न सक्छ, त्यसको लागि कुनै संविधानविद पनि हुनु पर्दैन, कानुनविद पनि हुनु पर्दैन, एउटा सामान्य नागरिकले पनि बुझ्न सक्छ कि यसमा चाहिँ संविधानको प्रावधानलाई ध्वस्त पारिएको छ, त्यसलाई निष्क्रिय तुल्याइएको छ, संविधानको यो पालना गरिएको छैन। र वास्तवमा के हो भने यो this is a serious violation of the provisions of the constitution.
जसरी कि पहिलादेखि नै होइन नेपालमा महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय महिलाले नै सम्हाल्दै आएको थियो होइन, तर यसपालि चाहिँ सरकारले चाहिँ पुरुषलाई सम्हाल्न दिएको छ होइन। यसो गर्दा चाहिँ कार्यमा चाहिँ समस्या हुन्छ कि हुँदैन त?
अब यसमा एउटा के हो भने अब अहिलेसम्मको परम्परा महिलालाई नै दिने थियो। वास्तवमा के हुन्छ भने यो महिलाहरूको समस्या, बालबालिकाहरूको समस्याको बारेमा एउटा महिलाहरू स्वभावतः, किनभने यो उनीहरूकै कन्स्टिट्युएन्सी हो, उनीहरू त्यो विषयमा बढी संवेदनशील हुन्छन्।
मन्त्रीमण्डलमा महिलाको सहभागिता न्यून भएपछि सत्तारूढ दलकै नेत्रीले यस विरुद्ध आवाज त उठाइरहेका छन्, तर ती आवाजको प्रभावकारिता देखिएको छैन।
सबैले संविधानमा भएको व्यवस्था कार्यान्वयन गर्नुपर्ने नेकपा सांसद मनकुमारी जीसीको माग छ।
हामी यो राज्यको निकायमा 33% महिलाहरूको सहभागितालाई संविधानले नै सुनिश्चित गरेको अवस्था छ र त्यसलाई प्रतिनिधित्व र प्रभावकारिता र जुन सरकार सञ्चालन गर्ने कुराहरूमा चाहिँ विशेष योगदान पुर्याउन सक्ने गरी एउटा पार्टीले तयार गर्नु पनि कर्तव्य पनि हुन आउँछ। र अर्को कुरा अब राम्रो काम गरेकाहरूलाई अझै बेसी प्रोत्साहन दिएर महिलाहरूको सहभागितालाई चाहिँ निर्णायक तहमै पुर्याउनु पर्छ।
मन्त्री परिषदमा जात जाति, लिङ्ग र क्षेत्र कुनै पनि पक्षमा समावेशितालाई ध्यानमा राखिएको छैन। संविधान कार्यान्वयन गर्नुपर्ने सरकारले समावेशीताको व्यवस्थाको व्यवस्था गर्दा दीर्घकालीन असर हुन सक्ने राजनीतिक विश्लेषक गङ्गा थापाको तर्क छ।
अहिले कस्तो देखियो भने अब हामी कहाँ एउटा वर्गले राज गरेको रहेछ के अरे पहिलेदेखिबाट। तिनी टाठा पनि छन्, चलाख पनि छन्, चनाखो पनि छन्, धेरै ट्याक्टिसवाला पनि छन्। सायद अब उनीहरूको नै नेतृत्वमा भइसकेपछि अब उनीहरूकै फेभरमा का मान्छेहरूलाई दिने भन्ने पनि होला। तर अब त्यसले चाहिँ भोलि बिहान अलिकति पछि पछि चाहिँ त्यसले समस्या क्रिएट गर्न सक्छ। जति पनि नियुक्तिहरू भएका छन् अहिलेको मात्रै मन्त्रीमण्डलको होइन, ती सबै नियुक्तिहरूमा एउटा डोमिनेसन भएको छ, एकदम सतही रूपमा हेरेको पाइन्छ जसले शासन गरिरहेका छन्, त्यसले पछि अलिकति अप्ठ्यारो चाहिँ गर्न सक्छ।
सरकारले महिला अधिकारको कुरा मात्र नगरी कार्यकारी पदमा काम गर्ने अवसर दिनुपर्ने आवश्यकता देखिन्छ। महिलालाई संविधानमा लेखेर मात्र अधिकार दिनुभन्दा यसको कार्यान्वयनमा जोड दिनुपर्ने बेला आएको छ। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरो।